Fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another video. र आज चाहिँ म नेल आर्ट रिलेटेड तपाईहरुलाई सिकाउनेवाला छु र म आज चाहिँ तपाईहरुलाई ज्वेलरी डिजाइन, मिररवाला ज्वेलरी डिजाइन चाहिँ कसरी बनाउने, रोयलवाला देखिन्छ नि हो त्यो वाला आर्ट तपाईहरुलाई सिकाउनेवाला छु। सो स्टे ट्युन, कसरी गर्छु भनेर चाहिँ म तपाईहरुलाई ब्रिफमा देखाउनेवाला छु। सो अब ढिला केही पनि नगरिकन बोलेर चाहिँ के टाइम वेस्ट गर्नु, त्यही भएर let's get started. सामानहरू चाहिँ सबै रेडी नै छ हाम्रो यहाँ। मेरो मोबाइल कभर पनि यहीँ रहेछ, यता राखिदिउँ होला। सामानहरूमा चाहिँ हामीलाई फर्स्टमा चाहिने भनेको न्युड कलर चाहिन्छ। न्युड कलर हामीले चाहिँ सुकाउँछौँ। सुकाउनको लागि ल्याम्प चाहियो। ल्याम्प पछि चाहिँ हामीलाई के चाहिन्छ त, म्याट टपकोट चाहिन्छ। म्याट टपकोट चाहिन्छ। अनि सिन्स हामीहरू मिरर इफेक्ट देखाउन लागेको भएर हामीलाई क्याट आई पनि चाहिन्छ। बिस्तार रूपमा चाहिँ म तपाईँहरूलाई सबै कुरा देखाउनेवाला छु र फर्स्टमा चाहिँ हामी न्युड कलर चाहिँ लगाउनेवाला छु नेल प्लेटमा। लु, न्युड कलर लागिसक्यो हैन, लगाइसक्यौँ हामीले। अब चाहिँ हामी सुकाउनेवाला छौँ ल्याम्पमा। म चाहिँ डबल कोट लगाउँछु न्युड कलर हैन, एन्ड then तपाईँहरूलाई भेट्नुपर्छ। डबल कोट लगायो भने चाहिँ अझ राम्रो देख्छ है न्युड कलर चाहिँ, त्यही भएर चाहिँ म डबल कोट लगाउँदैछु। डबल कोट लगाएपछि जेल पलिस सुकिसकेको छ। अब मैले यहाँ बिचमा चाहिँ जस्ट यसरी कलर लगाउनेवाला छु। एकदम सर्कलवाला हुनुपर्छ भन्ने छैन, जस्ट हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको देखाइदिनु पर्ने हो नि त, त्यही भएर हामीहरू चाहिँ डिफ्रेन्ट गर्छौँ, जस्ट बाङ्गो टिङ्गो गर्छौँ, केही फरक पर्दैन बाङ्गो टिङ्गो भएर। यति भएपछि चाहिँ हामी यसलाई सुकाउनेवाला छौँ। लु, सुकाइरहेछौँ है हामीले चाहिँ यसलाई बिस्तार रूपमा। त्यसपछि चाहिँ हामीले चाहिँ क्याट आई लगाएर चाहिँ अलिकति बिचमा चाहिँ साइनी साइनी मिरर इफेक्ट दिनुपर्ने हुन्छ। सो I am using यो सिल्भरवाला क्याट आई है। त्यसको लागि चाहिँ क्याट आई लगाएपछि बल्ल हामीले चाहिँ म्याट टप कोट लाउनेवाला छौँ है। ल, क्याट आई लगाऊँ। यो भयो। अब यसलाई चाहिँ हामी एक्टिभेट गर्छौँ। खोइ त अनि यहाँ रहेछ, म्याग्नेटको मद्दतले एक्टिभेट गर्छौँ है। त्यसपछि चाहिँ हामीले म्याट टप कोट लगाउनेवाला छौँ। म्याट टप कोटले चाहिँ म्याटवाला फिनिसिङ दिन्छ। अनि यसपछिको हामीले जुन ब्ल्याक कलरको जेल पलिसले लाइनिङ गर्छौँ अनि क्रोम पाउडर लगाउँछौँ, त्यो चाहिँ ट्याकी दिएर चाहिँ ट्याकी हुँदैन क्या। त्यो हुनुको कारण चाहिँ हामीले चाहिँ म्याट टप कोट लगाउनु पर्ने हुन्छ। र म्याट टप कोट चाहिँ एकदम एसेन्सियल हुन्छ ल, यदि हामीहरूले चाहिँ यो मिररवाला इफेक्टवाला चाहिँ हामीले केही बनाउँदैछौँ भने लगाउनेवाला छौँ। यसलाई चाहिँ सुकाउने, सुकाएर चाहिँ बल्ल हामीले चाहिँ अब लाइनिङ गर्छौँ ब्ल्याक कलर। फिनिसिङ चाहिँ दिइसक्यो म्याट टप कोट लगाएर, तर अझै पनि च्याप च्याप हुनसक्छ। त्यही हुनुको कारणले वान स्टेप अझै हामी गर्छौँ, जुन चाहिँ बफर हो। बफर गऱ्यौँ भने चाहिँ अझ मजाले चाहिँ के हुन्छ त, जब हामीले यो लगाउँछौँ नि यहाँ टाँसिँदैन क्या। अहिले हामीले क्रोम मजाले उ गर्दाखेरि। अब चाहिँ ब्ल्याक कलरकोले चाहिँ हामी ऱ्यान्डम क्या, सेम हुनु पर्दैन, ऱ्यान्डम चाहिँ यसरी लाइनिङ गर्दैछौँ है। जता जसरी हामीले गर्दा पनि हुन्छ, यसरी निकालेर यसरी। ठिक छ, सुकाउन हाल्यौँ र हामीले ब्ल्याक कलर चाहिँ 50 सेकेन्डसम्म सुकाउँछौँ र एकदम पातलो लाइनिङ गर्नुपर्ने हुन्छ कि जब हामीले बाक्लो कलर गर्छौँ नि, बाक्लो लाइनिङ गऱ्यौँ भने चाहिँ सुक्न एकदम टाइम लाग्छ। सुक्न एज इन सुकाउन त सुकाउनु पर्यो, तर सर्टेन अमाउन्टले चाहिँ हामीले क्रोम पाउडर युज गर्दाखेरि चाहिँ च्याप च्याप हुने गरी हामीले सुकाउनु पर्ने हुन्छ क्या। अनि धेरै हामीले बाक्लो गऱ्यौँ भने चाहिँ त्यो हुँदैन है, त्यही भएर चाहिँ पातलो गर्न सकेसम्म। अब चाहिँ हामीले क्रोम लिँदैछौँ है। क्रोम पाउडरमा म चाहिँ यो गोल्डनवाला लिँदैछु, यो यसको चाहिँ राम्रो आउँछ क्या फिनिसिङ पनि, अनि त्यही भएर चाहिँ गोल्डनवाला लिउँ होइन। एन्ड then चाहिँ लगाइदिउँ, अब भयो पनि होला यो है। अब यसरी चाहिँ हामीले लगाइदिनुपर्छ। डिजाइन चित्त बुझिसकेपछि चाहिँ डस्टिङ ब्रसले यहाँ साइड साइडमा फेरि लाग्न सकेको हुन्छ नि त यो धुलो, त्यही भएर यसरी पुछिदिनुपर्छ। अनि अझ एडिसनल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ जेलवाला ब्रस लिएर चाहिँ यो कुना कुनामा हजुरले सफा गरिदिन सक्नुहुन्छ। मेरो यतिकै राम्रो भएको छ, त्यही भएर म गर्दिनँ। हामीले चाहिँ अझ 3D effect दिनको लागि चाहिँ बिचमा चाहिँ डल्लो यसरी हामीले जेल लिनुपर्ने हुन्छ ल।
ठ्याक्क अघि क्यामेरा पनि हाम्रो ऊ भयो, अफ भएछ। हामीले चाहिँ जेल लगायौँ है, जेल लगाएर चाहिँ हल्का बाक्लोवाला इफेक्ट दियौँ, जुन चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ लास्ट स्टेप भनेको चाहिँ हामी टप कोट लगाउँछौँ ल। टप कोट चाहिँ हामी यो डियर्सको लिँदैछौँ होइन, डियर्स हो कि डर्स मलाई प्रनाउन्सिएसन गर्न आएन because I am Nepali है। अब चाहिँ धेरै बाक्लो चाहिँ नलिने, बिचमा धेरै बाक्लो नलिकन चाहिँ हामीले के गर्नुपर्छ, साइड साइडमा मात्रै यसरी लगाएर चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ ल। अनि यो बिचमा चाहिँ हल्का हल्का मात्रै यसरी लगाइदिने, धेरै नलगाइदिने।
फाइनली यो चाहिँ यस्तो देखिरहेको छ। हामीले चाहिँ यो मिररवाला चाहिँ डिजाइन बनायौँ। I hope तपाईँहरूलाई पनि यो बनाउन अबबाट आउँछ होला। एकदम राम्रो देखेको छ। अनि तपाईँहरूले पनि कसरी बनाउनुहुन्छ डिजाइन, या अब केही फर्दर क्वेसन छ भने पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ। रिप टाइममा चाहिँ मैले भिडियो बनाएको छु क्या, यो आज नै फोनको चार्ज पनि सकिने, सबै कुरा आजै भएको हो। तर यस्तो धेरै ऊ हुँदाखेरि पनि मैले तपाईँहरूलाई चाहिँ यो डिजाइन बनाएर देखाइदिन चाहिँ I hope मैले सकेँ होला। सो तपाईँहरूलाई चाहिँ यो डिजाइन मन पर्यो भने चाहिँ please like, share and subscribe to my channel. र म चाहिँ अब अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु। Bye bye, bye bye, see you in my next video.